आमा, मैले तपाईँलाई धेरैचोटि सम्झेँ कि मेरो साथीहरू त बाहिर ननिस्किनु भन्दैछु।
अन्त सुन्नुहोस्, मेरो मम्मी त्यहाँनिर आइराख्नु भएको छ पर, तपाईँ नआउनुहोस् है। नआउनु त के, तपाईँ देखा पनि नपर्नु त्यहाँनिर। तपाईँ यहीँनिर काम गर्दै बस्नुहोस्। तपाईँ फेरि पर आएर मेरो मम्मीले के पनि खानुहुन्न। खानु भएन भने फेरि म तपाईँलाई ठिक गर्दिनँ नि। नआउनुहोस् तपाईँ पर एकदमै।
उहाँ चाहिँ को हुनुहुन्छ? उहाँले त हातदेखिको लिएर अनुहारहरूदेखिको लिएर सबै छोप्नु भएको छ त।
ए, उहाँ चाहिँ मेरो गाउँबाट लिएर आएको कि।
ए, नकुर।
के हो अन्त आज त? तिम्रो आमा त आतङ्कवादी जस्तो भएर बसिरहेछ त।
आमा?
आमा के?
छ्या, अफ, गनायो। छ्या, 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 छ्या।
ओइ, तिमीहरू चाहिँ के गरेको यहाँनिर?
होइन, त्यस्तो केही होइन, हामी होइन, काकु, होइन,
बस्न। बस्न।
होइन।
म पकाइबस्नु, तपाईँको साथीहरू आउँदा, मेरो साथीहरू आउँदा, जहिले जोगाइबस्नु तपाईँको आमालाई चाहिँ। अन्त वाक्कै भइसक्यो, दिक्कै भइसक्यो तपाईँको आमासँग चाहिँ म गन्नै राख्छु, घिनै लाग्छ।
आमा, तपाईँको बेसी भयो ल आज चाहिँ। तपाईँको कारणले गर्दा, तपाईँको डढेको हुनुको कारणले नि मैले भोग्नु पर्दैछ तपाईँको उयो चाहिँ नि, परिणाम चाहिँ मैले भोग्नु पर्दैछ, बुझ्नुभयो? मलाई शर्म छ क्या, तपाईँ मेरो आमा हो भन्नु।
संसारको रीतिथिति, संसारको यस्तै हेर्छ, संसारको यस्तै कुरालाई यस्तो खोज्दछ, सुन्दरतालाई खोज्दछ। तर येशू ख्रीष्टले सुन्दरतालाई खोज्दैन, तपाईँको हृदयलाई खोज्दछ। तपाईँको हृदय सफा र सुन्दर खोज्दछ। तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। तपाईँ नरुनुहोस्, तपाईँ हताश नहुनुहोस्, तपाईँ निराश नहुनुहोस्, किनभने तपाईँ एउटा आमा हुनुहुन्छ। अनि आमाको अर्को नाम चाहिँ बलियो हो, अनि बलियोको अर्को नाम चाहिँ आमा हो। संसारमा आफूसँग आफ्नो आमा हुँदाखेरि ख्यालै गर्दैन, तर जब आफ्नो आमा आफूदेखि टाढा भएपछि अथवा आफूदेखि आफ्नो आमा नहुँदाखेरि त्यतिखेर रोएर, कराएर, चिच्याएर के फाइदा छ?
आमा, माफ गरिदिनुहोस्।